राजावादीहरूको आन्दोलन भएको थियो, तपाईँलाई पनि थाहा छ। त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ गोली नै चलाइहाल्नुपर्ने अवस्था थिएन भन्ने सञ्चार माध्यमहरूमा पनि आयो, धेरैजनाले यसमा आवाज पनि उठाउनु भयो। यस्तो अवस्थामा गोली चलाउँदै गर्दाखेरि चाहिँ अब विद्यार्थीलाई लाग्यो या कोही बाहिरका मान्छेहरू पनि लाग्यो, दुईजना मान्छेहरू हताहत पनि भए होइन।
हताहत भए। कहिले कहिले के हुन्छ भने सिचुएसन यति भड्क्यो कि अब त्यो शान्ति सुरक्षा कायम गर्न नसक्ने अवस्था भयो। पहिले चेतावनी दिने, पानीको फोहोरा हाल्ने, वार्निङ दिने हुन्छ। त्यो गर्दा पनि कसैको जीवधन सार्वजनिक सम्पत्ति चाहिँ जोगाउन सकिएन भने त्यो बेला सुपेरिटी त्यहाँको चाहिँ कमान्डरलाई गोली हान्ने आदेश हुन्छ या सिडिओबाट उसले अनुमति लिन्छ, ल यस्तो सिचुएसनमा आयो। अब त्यो बेला के हुन्छ भने त्यो सिचुएसन डेभलप भएकै थिएन, त्यो सम्हाल्न सामान्य लाठीकै भरमा सम्हाल्न सकिन्थ्यो या फोहोराको भरमा सकिन्थ्यो या माइकबाट वार्निङ दिँदा सकिन्थ्यो। त्यसलाई एक्सेस युज अफ फोर्स भन्छ क्या, कहिलेकाहीँ अत्याधिक बल प्रयोग हुन्छ। त्यो अत्याधिक भनेको आवश्यकभन्दा बढी, त्यो अत्याधिक आवश्यकभन्दा बढी प्रयोग गरेको भने त्यो दण्डनीय हुन्छ। त्यो कहिलेकाहीँ न्यायिक छानबिन के
तपाईँले पनि त्यो घटना हेर्नुभयो, त्यो घटना के साँच्चीकै त्यहाँ फोर्स गर्नुको अवस्था थियो थिएन?
अब मैले चाहिँ अब कसै भन्ने होइन, तर मलाई लाग्छ त्यो गोली चल्नुपर्ने अवस्था चाहिँ थिएन होला जस्तो कस्तो लाग्छ भने मैले फेरि कुनै आग्रह पूर्वाग्रह होइन है, त्यो पहिले नै अश्रु ग्यास जुन हाल्यो नि अश्रु सेल, त्यो मञ्चमा त कोही पनि हात हतियार लिएर त बसेन, तिनीहरू कसैले ढुङ्गा मुढा हान्ने त सिचुएसन थिएन। मेरो त्यहाँको कस्तो थियो मैले चाहिँ अब हेर्दा है जे देखेँ, त्यो मञ्चमा भर्खर कार्यक्रम सुरु हुँदै थियो, सुरु हुँदै गर्दा यो त संवैधानिक राइट्स हो नि त, कसैले शान्तिपूर्ण व्यवस्था विरोधी पनि उसले भाषण त गर्न पाउँछ नि, संविधानले व्यवस्थाको विरुद्ध पनि बोल्ने अधिकार दिएको छ, व्यवस्था विरोधी काम चाहिँ गर्न पाइँदैन, कानुनले निषेध गरेको काम गर्न पाइँदैन, तर यो व्यवस्था म मान्दिनँ भन्ने मेरो राइट चाहिँ एक्सप्रेस भयो, त्यो त छ नि। भन्दाखेरि त्यहाँ चाहिँ त्यो अश्रु ग्यास जुन हानियो मलाई लाग्छ त्यो जरुरी हो, त्यसले चाहिँ अझ उत्तेजना गर्ने काम चाहिँ प्रहरी प्रशासनबाट भयो जस्तो लाग्छ है मेरो नजरमा। त्यसले झन् त्यसलाई के गर्यो भन्दा प्रोभोक गर्यो, आवेशमा ल्यायो र अर्को घटनाहरू घटे।